नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द कार्यक्रम सगरमाथा विशेषमा म भूपाल लुइटेल। नेपाल कम्युनिस्ट पार्टी नेकपाले अन्तत वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्य बनाउनका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। यो बुधबारकै सचिवालय बैठक मार्फत यो निर्णय भएको छ र पृष्ठभूमि यो बताउन जरुरी छ कि यदि प्रधानमन्त्री बन्ने बाटो अर्थात् राष्ट्रिय सभा र प्रतिनिधि सभाको हैसियत समान नहुने हो भने म राष्ट्रिय सभामा जान्न भनेर यसअघिदेखि नै वामदेव गौतमले अडान लिइरहँदा उनलाई गरिएको सिफारिस दबाव हो वा कार्यदल नै गठन भएको छैन भनेर शनिबारको बैठक मार्फत कार्यदल गठन भएको कुरा सार्वजनिक भएको थियो थिएन भनेर नेपाल कम्युनिस्ट पार्टी नेकपाकै सचिवालयका नेताहरूले बारम्बार यसलाई लुकाउने कोसिस भयो। अन्ततोगत्ता आजै प्रवक्ताले दिएको जानकारीलाई सत्य मान्ने हो भने कार्यदल भङ्ग भएको छ। यसको मतलब कार्यदल गठन भएको थियो। माधव कुमार नेपालको संयोजकत्वमा त्यहाँ खिमलाल देवकोटा र सुभाष चन्द्र नेम्बाङ रहने गरी। भन्नुको मतलब अब वामदेव गौतमको अभिष्ट पुरा गर्नका लागि कार्यदल नबने पनि सिधै यो विषय संविधान संशोधनको प्रस्ताव गएर उनलाई प्रधानमन्त्री बन्ने बाटो खुल्न सक्छ कि सक्दैन, यो अर्को शङ्काको विषय पनि यति बेला बाहिर प्रकट भएको छ। यी लगायतका विषयमा आज हामी संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रचार विभागको उपप्रमुख, प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापा। स्वागत छ यहाँलाई।
धन्यवाद भूपालजी, एकदम।
आराम हुनुहुन्छ? तातो विषय आजै भर्खरै पार्टीले गरेको निर्णय, तपाईँ प्रचार विभागको उपप्रमुख समेत भएको नाताले त्यही निर्णयबाट सुरुवात गरौँ। जनमतको अपहेलना भएन यो जुन निर्णय उपाध्यक्षलाई तपाईँहरूले सिफारिस गर्नुभयो?
अब यसलाई अलि लङ रनमा, अलि व्यापक अर्थमा, अलि इतिहासतिर फर्केर पनि विश्लेषण गर्नुपर्छ भन्ने मलाई लाग्छ। 2015 सालको निर्वाचनमा कृष्णप्रसाद भट्टराई निर्वाचनमा हार्नुभएको थियो। पछि उहाँ मनोनित भएर सभामुख हुनुभएको थियो। 2064 सालको निर्वाचनमा माधव कुमार नेपाल दुई दुई ठाउँबाट पराजित हुनुभएको थियो। पछि उहाँ मन्त्री परिषदको कोटामा नियुक्त भएर संवैधानिक समितिको अध्यक्ष र पछि प्रधानमन्त्री हुनुभएको थियो। अहिले नेकपामा निर्वाचन हारेका दुईजना नेताहरू हुनुहुन्थ्यो 2074 सालमा। एकजना हाल उपाध्यक्ष वामदेव गौतम र अर्को एकजना चाहिँ सचिवालय सदस्य प्रवक्ता नारायण काजी श्रेष्ठ। सचिवालयका 9 जना नेताहरूमध्ये पार्लियामेन्टमा जानबाट वञ्चित निर्वाचन हारेका नेताहरू उहाँहरू हुनुहुन्थ्यो। नारायण काजी श्रेष्ठ चाहिँ माघ 9 गते भएको राष्ट्रिय सभाको निर्वाचनमा गण्डकी प्रदेशबाट निर्वाचित भइसक्नु भएको छ। त्यतिखेर प्रधानमन्त्रीज्यूले कमरेड वामदेव गौतमलाई उम्मेद्वार बन्नका निम्ति बैठकमा प्रस्ताव पनि राख्नुभएको। उहाँलाई पोखरामा निर्वाचन लड्नका निम्ति पनि भनिएको हो। रविन्द्र अधिकारीज्यूको दुःखद अवसानपछि रिक्त स्थानमा स्वयं विद्या भट्टराईजीले पनि उहाँलाई भन्नुभएको हो, तपाईँ चुनाव लड्ने हो भने म चाहिँ त्यो प्रक्रियामा छैन, मेरो साथ सहयोग रहन्छ भन्नुभएको थियो। त्यसमा उहाँ आफै वक्तव्य निकालेर ब्याक हुनुभयो। राष्ट्रिय सभामा जाने सन्दर्भमा त्यतिखेर उहाँको शर्त थियो प्रधानमन्त्री बन्ने ग्यारेन्टीका साथ। अब प्रधानमन्त्री बन्ने ग्यारेन्टी सम्भव थियो थिएन, छ छैन, हुन्छ हुन्न,
त्यसमा म सविस्तारमा आउँछु। मैले अहिले सोधेको हुन त तपाईँले नजिरहरू दिनुभयो 15 सालको 64को, तपाईँ प्रधानमन्त्रीको सल्लाहकार हुनुहुन्छ, पार्टीको प्रचार विभागको उपप्रमुख हुनुहुन्छ, बौद्धिकता झल्किने एउटा नेता, सपाट रूपमा कतिपयले छुच्चो पनि भन्छन्, मनमा कुरा नराख्ने नेताको रूपमा चिन्छन्, पत्रकारिता पृष्ठभूमि। खराब उदाहरण दिएर त यो तर्क गर्न सुहायो त तपाईँ जतिको व्यक्तिले 15 सालमा कृष्ण त्यसो गरेको थियो, 64मा माधवलाई मनमोहन भारतमा चुनाव हारेर प्रधानमन्त्री भएका बनाइएको थियो। खराब उदाहरण हाम्रो लोकतन्त्र
मैले यो निर्णय बेठिक भयो कि ठिक भयो भनेर तर्क गरिनँ। मैले दृष्टान्त यस्ता पनि छन्, अभ्यास यस्ता पनि छन्, विगत पनि यस्तो छ।
बचाउ जस्तो देखिन खोज्यो नि हो, त्यही खराब उदाहरण नेकपा।
मूल कुरो चाहिँ यस्ता कुरा पार्टी संस्थाभन्दा बढी सम्बन्धित व्यक्तिले निर्णय गर्ने कुरा हुन्। कुन धरातलमा उभिने, कुन मूल्यमा उभिने, कुन मापदण्डमा उभिने, कुन धैर्यताका साथ प्रस्तुत हुने, यी चाहिँ तपाईँले मैले भन्दा पनि सम्बन्धित व्यक्तित्वहरूले जान्ने कुरा हुन्। उहाँहरूको लामो राजनीतिक इतिहास व्यक्तित्व छ नि, त्यस आधारमा मैले यसमा त्यसो भएर म जानी बुझिकन ठिक कि बेठिक, यस वा नो, म यसमा जान नखोजेको।
बडो कूटनीतिक जवाफ आयो कि अझै मैले खोजेको हो। सम्बन्धित व्यक्तिले जान्ने तपाईँ भन्दै हुनुहुन्छ, यसको मतलब सम्बन्धित व्यक्ति त्यति बलशाली छन्, उनको दबाब पार्टीले थेग्न सकेन, यो बुझौँ अब। या उनमा त्यस्तो के चिज छ जुन गुमाउन चाहन्न नेकपा, जनमतले अस्वीकृत गर्दा गर्दै त्यहाँ लानुपर्ने बाध्यता, त्यो पनि कस्तो बार्गेनिङ देखिन्छ भने प्रधानमन्त्री पनि हुन पाउनु पर्यो, पृष्ठभूमि त्यो हो नि शर्त।
त्यो प्रधानमन्त्री बन्न पाउनु पर्यो भन्ने कुरा त अब त्यो सम्भव पनि होइन, हुने कुरा पनि होइन। मान्छेको व्यक्तिको हिसाबले त चन्द्रमामा पुग्न पनि इच्छा हुन्छ। प्रधानमन्त्री हुने कुरो त हाम्रो संवैधानिक व्यवस्था, त्यसको संरचना, त्यसको मूल्य, संविधान सभामा भएको छलफल, संविधानले गरेको स्पष्ट चाहिँ प्रबन्धहरूका आधारमा त्यो सम्भव छ भन्ने मलाई लाग्दैन।
खैर त्यो तपसिलको विषय अहिले छोडिदिउँ, तर राष्ट्रिय सभामा पठाउनै पर्ने त्यस्तो काबिलता उहाँसँग के देखियो पार्टीले?
राष्ट्रिय सभा अलि प्रबुद्धहरूको, अनुभवीहरूको, पाकाहरूको चाहिँ त्यो ढङ्गको प्रतिनिधित्व हुने निकाय पनि हो।
ए
प्रतिनिधि सभामा छुटेका छुटपुट,
छुटेको भन्दा जनमतले अस्वीकृत गरेको भएको न प्रश्न सोध्दैछु।
यसलाई मैले छुटपुट भने विभिन्न कारणले, आफ्नै कारणले, अरूका कारणले, जेसुकै कारणले प्रतिनिधि सभामा जान नसकेका छुटपुट, प्रबुद्ध, अनुभवी, लामो पृष्ठभूमि भएको, पार्टी निर्माणमा योगदान भएको यी सबै परिप्रेक्ष्यलाई हेरेर हाम्रो कोर अफ लिडरसिप 9 जनाको सचिवालयमध्ये एकजना मात्रै बाहिर बस्न अलि गाह्रो भयो नि त। बस्नेलाई पनि गाह्रो भयो, पार्टीलाई पनि गाह्रो भयो, पार्टीका नेताहरूलाई पनि गाह्रो भयो।
चाहे लोकलाज किन नहोस् छोडिदिउँ भनेर व्यवस्था गरेर पनि दबाब त्यो आयो।
यसलाई लोकलाजको विषय बनाउन हुन्न। यसलाई कति कुरा लोकलाज हो, कति यसलाई सामान्य रूपमा लिने भन्ने ढङ्गले पनि हेर्न पर्छ। संविधान नै परिवर्तन गरेर राष्ट्रिय सभा प्रतिनिधि
पार्टीको संविधान त परिवर्तन गरेकै हो नि, उपाध्यक्ष बनाउने पनि पार्टीको संविधान परिवर्तन गर्नु नि भयो आखिर तपाईँहरूले। खैर तपाईँ यसमा त्यति धेरै जान चाहनु भएन, तपाईँको इच्छालाई मैले छोडिदिएँ, बुझौँ। अर्को यो बेमौसमको बाजा तमासा देखायो नेकपाले,
यो चाहिँ विश्वप्रकाशजीले ट्विट गरेको विषय तपाईँले दोहोऱ्याउनु भयो।
त्यही त सोध्दैछु, सोधिदिनु परेन विपक्षीको कुरा। यो संविधान संशोधन कार्यदल बनाएकै होइन भनेर जिद्दी पनि भयो, अन्ततोगत त भङ्गको कुरा आयो। हेर्नुहोस्, निर्णय लुकाउनु के जरुरी थियो र त्यो?
बडो रोचक कुरा म भन्छु है। जुन दिन सचिवालयको बैठक भयो, यस सम्बन्धी निर्णय भएको भनेर भोलिपल्ट बजारमा छरपष्ट भएपछि हामीले थाहा पायौँ। त्यो दिन संयोगले सचिवालयमा प्रवक्ता कमरेड नारायण काजी श्रेष्ठ उपस्थित हुनुहुन्थेन, उहाँ काम विशेषले बाहिर हुनुहुन्थ्यो। अरू नेताहरू पनि व्यस्तताका कारणले मिडिया सामु ब्रिफिङ गर्न संयोगले म पुगेको थिएँ। मलाई पनि त्यो निर्णय थाहा पत्तो थिएन। नेतृत्व म त सचिवालयको निर्णय त नेतृत्वले भनेको आधारमा मिडियालाई भने, खास गरी एमसिसीको कार्यदलको सन्दर्भमा संयोजकले ब्रिफिङ गर्नुभएको, त्यसको विवरण राख्नुभएको अनि सञ्चार मन्त्रीको सन्दर्भमा अख्तियार लगायतका राज्यका निकायहरूले अध्ययन अनुसन्धान छानबिन गरिरहेको सन्दर्भमा भएको छलफल मैले मिडिया सामु भने। भोलिपल्ट सञ्चार माध्यमहरूमा यस सम्बन्धी चाहिँ समाचार छरपष्ट आइसकेपछि म पनि आश्चर्यचकित भएँ। यस्तो निर्णय, संविधान संशोधन जस्तो निर्णय छुपेरुस्तम तरिकाले आश्चर्यजनक हिसाबले गुपचुपमा अथवा रहस्यमय तरिकाले गर्ने विषय होइन। यो संविधान अनुकम्पाले प्राप्त होइन, यो बक्सिसमा जारी होइन, हुकुम परमाङ्गी होइन।
यो कसैको दया माया कृपाले बनेको होइन। यसमा 70 वर्षको नेपालको जनसङ्घर्षको इतिहास समेटिएको छ, त्यसका रक्तरञ्जित पदचापहरू समेटिएका छन्, बलिदानका गाथाहरू समेटिएका छन्, ती सबैलाई संस्थागत गरेको छ यो संविधानले। 1997का 4 शहीददेखि पछिल्लो जनआन्दोलन, जनसङ्घर्ष, मधेस आन्दोलनदेखि सबैका शहीदहरूलाई, जनयुद्धका पनि शहीदहरूलाई शहीदका रूपमा स्वीकार गरेर यो संविधान जारी भएको छ। एक हिसाबले भन्नुहुन्छ भने यो संविधान रगतले लेखिएको संविधान हो। हामी 2/3 बहुमत अहिले त्यो चाहिँ कमान्ड गर्छौँ नेकपाले। नेकपासँग 2/3 बहुमत छ भनेर 5 वर्षको पदावधिका निम्ति जनताले प्रदान गरेको म्यान्डेटलाई हामीले संशोधन गरेर 10 वर्षको पदावधि बनाउन मिल्दैन थियो, गर्नु हुँदैन थियो। जनताले के भन्छन्, निर्वाचकले के भन्छन्, दुनियाँले के भन्छन्, लोकतन्त्र तपाईँले बुझेको र मैले बुझेको भन्दा पनि संसारले बुझेको, संसारको अभ्यासले निर्धारित विषय के हो भन्ने बारेमा व्यापक प्रश्न त्यसपछि उठेको हो। र मैले आज प्रवक्ता कमरेड नारायण काजी श्रेष्ठले यो भङ्ग भयो भनेर भन्नुभएको खुसीको खबर सुने।
त्यो त हामीले पनि सुन्यौँ, लुकाउनु पर्ने परिबन्ध के आइलागेको थियो र त त्यो बुझ्नुभयो?
यो लजिकल विषय हो कि होइन भन्ने कुराले सार्वजनिक गर्ने कि लुकाउनु पर्ने भन्ने निर्धारण गर्दो हो नि त। अहिले औचित्यपूर्ण थियो कि थिएन, तर्कसम्मत थियो कि थिएन, जरुरी हो कि होइन, संवैधानिक संरचनाका हिसाबले, सिद्धान्तका हिसाबले, मूल्यका हिसाबले, मान्यताका हिसाबले, संविधान सभामा भएका छलफल र स्वीकार गरिएका प्रबन्धहरूले त्यो चाहिँ सार्वजनिक गरेर यो जरुरी हो भन्न सक्ने तर्कसम्मत आधार नभएर होला।
ए ए त्यो पनि तपाईँ पनि अझै स्पष्ट हुन सक्नु भएको छैन, किन लुकाएको भनेर सोध्नु भएन।
यसमा यो हाम्रो तहको यो सचिवालयले गरेको निर्णय
तपाईँ पार्टीको उपप्रमुख पनि भएकोले प्रचारका कुरामा त तपाईँको पनि सहभागिता रहने भएकोले
एक हिसाबले प्रचारका कतिपय काममा ठिक हो, तपाईँले भनेको उसमा म जवाफदेही, जिम्मेवार, त्यो परिभाषित कामको मान्छे हुँ। तर हाम्रो पार्टीमा म केन्द्रीय कमिटीको सदस्य हुँ, म थायी कमिटीको सदस्य होइन। प्रवक्ता कमरेड चाहिँ सचिवालय सदस्य हुनुहुन्छ। यो निर्णय हुँदा उहाँ हुनुहुन्थेन र यो निर्णय सार्वजनिक हुँदाखेरि धेरैलाई आश्चर्य लागे जस्तो मलाई पनि आश्चर्य लागेको।
लुकाएको कारणबारे अझै पनि तपाईँ स्पष्ट हुनुहुन्न, आकलन मात्रै,
यो लुकाइएको भन्नुभन्दा पनि यो म्याच्योर्ड बनाउन खोजिएको थियो होला, म्याच्योर्ड नहुँदै यसको चाहिँ भ्रूणमै यसको अस्तित्व सकियो भन्ने लाग्छ। किनभने
अर्थात् घोषणा भयो गठन हुन पाएन भनौँ।
घोषणा नहुँदै निर्णय भयो, घोषणा हुन पाएन, निर्णय होइन भन्ने पनि कुरा आयो, दुवै अर्थी धेरै कुरा आए, अन्ततः यसले अस्तित्वमा प्रकट हुने अवसर पाएन।
ओके, लुकीछिपी गर्न खोजेको काम त सफल भएन। मानिसहरूमा आश्चर्यचकित हुने अवस्था त यस कारण पनि अब सिर्जना भयो। नेकपाले त आश्चर्यचकित हुने निर्णय अब फेरि नगर्ला भनेर उसले त मान्छेले पत्याउने आधार भएन। जुन किसिमको जनमत र भार यसले पाएको थियो, निर्णय त्यो किसिमको गरुङ्गो नगरिदिँदा वामदेव कमरेड त जाँदै हुनुहुन्छ अब राष्ट्रिय सभामा। यदि उहाँले राखेको अडानमा उहाँ रहनुभयो भने सम्भवतः नजानु होला। अब भित्री तिक्रमबाजी चलेको छ र त्यो किसिमको आश्वासन पाउनुभएको छ भने त उहाँ पक्कै जानुहुन्छ होला। उहाँ राष्ट्रिय सभामा गइसके पछाडि पनि मानिसहरूमा आशंका, पार्टीको नवौं महाधिवेशन चल्दै गर्दादेखि कमरेड केपी ओलीसँग गठबन्धन हुँदै गर्दादेखि कार्यवाहक अध्यक्षदेखि लिएर विभिन्न विभिन्न दिनेसम्मका बिचमा लेनदेनका विषय चलेका थिए। अब त्यहाँ गइसके पछाडि यो बिचमा उहाँले चुनाव हारिसके पछाडि पनि शक्तिशाली विकास प्राधिकरण बनाउनु पर्यो, त्यसको नेतृत्व दिनु पर्यो सम्मका उहाँले महत्त्वाकांक्षा अभिलाषाहरू बाहिर प्रकट गरेकै हो। भङ्गसँग अब उहाँ त्यहाँ पुगेपछि संविधान संशोधन, यसमा पनि सबै विषयलाई मिक्स मार्क्स पारेर आदिवासी जनजाति मधेसीका जे जे माग भनिएको छ त्यसलाई पनि खमरा खुमुक्ति ल्याउने, एक पुष्ट एउटै बास्केटमा लगेर यो विषयलाई पनि अगाडि बढाएर उहाँको प्रधानमन्त्री हुने अभिलाषा पुरा गर्न पार्टी लाग्छ भन्यो भने गलत हुन्छ कि सत्य हुन्छ?
वामदेव कमरेड प्रधानमन्त्री हुने विषय उहाँको दिमागमा थियो कि थिएन? निर्वाचनमा जनताको बीचमा म्यासिभ क्याम्पेनका रूपमा लैजाने मान्छे म हुँ। तपाईँलाई आज काइन्डली म यो नोटिस गर्छु। धेरै नेताहरू हुनुभयो उहाँका समकालीन, 2054 सालमा पार्टी नफुटेको भए उहाँ प्रधानमन्त्री, पार्टी नफुटाएको भए उहाँ प्रधानमन्त्री भई पनि सक्नुहुन्थ्यो होला। 2070 सालको निर्वाचनमा प्युठानमा त्यहाँको 85% वामपन्थी जनमतको रियल प्रतिनिधित्वका साथ जिल्लाको विकास, आम वामपन्थी मतदाताप्रति न्याय, उनीहरूको आकाङ्क्षाको सम्बोधन हुन्छ भनेर हामीले नै मेहनत गरेका हौँ। 84 दिन मै प्युठानका डाँडा बस्तीमा चाहिँ खटेको र उहाँलाई जिताउने भनेको। गना खोलादेखि जुम्री खोलासम्मको निर्वाचन क्षेत्रमा भावी प्रधानमन्त्री हो, उहाँ यो योग्यता ल्याकत राख्नुहुन्छ भनेर मैले भोट माग्दाखेरि मैले नै भाषण गरेको, त्यो वामदेव कमरेडलाई पनि सम्झना छ। तर भालुवाङबाट काठमाडौँतिर लागेपछि हुने नहुने त्यो मेरो बुँदाको कुरो थिएन। मैले उहाँलाई त्यतिखेर पनि भनेको हुँ, तपाईँको योग्यता, तपाईँको स्वीकार्यता, तपाईँको जनतामा छवि, दुनियाँले तपाईँलाई लिने पात्र के कस्तो छ त्यसको चाहिँ छिनोफानो निर्णय हामीले गर्न सक्दैनौँ, त्यो तपाईँमा निर्भर छ। तर यहाँका जनताका बिचमा हामी तपाईँलाई त्यो उचाइका साथ, त्यो हाइटका साथ चाहिँ प्रस्तुत गर्छौँ भनेर सबै आमसभाहरूमा मैले चाहिँ त्यसरी प्रस्तुत गरेको थिएँ।
तर उहाँ त सरुवा हुनुभयो नि बर्दियातिर,
त्यही त समस्या छ, नेतामा दृढता चाहिन्छ, प्रतिबद्धता चाहिन्छ, चञ्चलता हुन हुन्न। बिहान एउटा कुरा, दिउँसो एउटा कुरा, बेलुका एउटा कुरा, रात नपर्दासम्म एउटा कुरा, रात परेपछि एउटा कुरा, उज्यालो नहुँदै अर्को कुरा गर्न हुन्न। उहाँलाई त बाँचुन्जेलका निम्ति हामीलाई बरु चाहिएन, प्युठानले सच्चा प्रतिनिधित्व पाओस्।
त्यहाँ पनि भले कम्युनिस्टकै प्रतिनिधित्व त छ नि,
त्यो पावन भूमि स्वर्गद्वारी भएको जिल्लाबाट उहाँ प्रधानमन्त्री हुने गरी निर्वाचित हुनुहोस्। वातावरण बनाउने कुरा त उहाँको कुरो हो, जनताले त त्यसका निम्ति आधार प्रदान गर्थे नि। आज छटपटिएर हिँड्नुपर्ने जस्तो, भौतारिनुपर्ने जस्तो अवस्था त प्युठान नछोडेको भए हुन्थेन नि।
गल्ती तीबाट भयो।
उहाँलाई कसले अनावश्यक हिसाबले भड्काए, उहाँ किन भड्किनुभयो, उहाँ कुन चक्रव्यूहमा पर्नुभयो, कसका भाउतामा लाग्नुभयो, किन लाग्नुभयो? प्युठानका जनताले उहाँलाई पाहुनाका रूपमा, उहाँ त बसाइ सरिसक्नु भएको थियो नि त, पाहुनाका रूपमा होइन, सच्चा जनप्रतिनिधिका रूपमा 34 सूत्रीय मागसहित प्रतिबद्धतासहित प्युठानमा लगेका थिए। तर उहाँ चाहिँ किन अनायास बर्दिया फर्किनुभयो, प्युठान छोड्नुभयो? म फर्किएँ भनेर त्यहाँको जिल्ला कमिटीका हामी जस्ता हिजो मेहनत गरेका मान्छेहरूसँग पनि दुई शब्द सोध्ने जरुरी किन ठान्नु भएन? किन तपाईँले भन् जस्तो घर फर्कनुभयो? त्यो चाहिँ मैले पनि बुझेको छैन अहिलेसम्म। त्यसैको परिणाम हो भन्ने लाग्छ मलाई।
अनि यो गोजीको छोडी छोडी भुइँको टिप्न खोज्दा गोजीकै पोखिएको अवस्थाको परिणाम हो आज उहाँले।
तेल दिँदा नखाने कोल चाट्ने भन्ने एउटा नेपालीमा उखान छ। प्युठानका जनताले आफ्नो प्रतिनिधि वामदेव गौतमलाई निर्वाचित गरिसकेपछि एक अवधिका लागि होइन कि उहाँको सारा सामर्थ्य बर्कत प्युठान निर्माणका निम्ति, देश निर्माणका निम्ति लगाउन सकिन्छ भनेर त्यो विश्वासका साथ गरेका थिए। आज 34 बुँदा अलपत्र छन् नि त, जनताले ती सम्झिराखेका छन् नि त।
होइन, तपाईँहरूले छोडिदिएको अर्को पार्टीले पनि त त्यसको प्रतिनिधित्व गरेकै छ नि।
कहाँको राजाराम कहाँको गने भण्डारी भन्ने उखान छ नि। कहाँ हामीले नेकपा एमाले नेकपाले छोडेका कुरा राष्ट्रिय जनमोर्चाले कहाँ प्रतिनिधित्व गर्न सक्छ, कसरी सक्छ?
कम्युनिस्ट त कम्युनिस्टै हो नि।
कम्युनिस्ट रङ भएर भयो र हैसियत चाहियो, ल्याकत चाहियो, त्यो दम चाहियो, त्यो खालको स्वीकार्यता चाहियो।
स्पष्ट यसरी बुझौँ हुन त मैले यो विषय अलिकति बरालियो कि जस्तो लाग्यो, तथापि तपाईँले पृष्ठभूमि बताइदिनु भयो। 54 सालमा पार्टी नफुटाएको भए र प्युठान यो 74को चुनावमा नछाडेको भए वामदेव गौतम
संसदमा हुनुहुन्थ्यो, प्रतिनिधि सभामा हुनुहुन्थ्यो।
प्रधानमन्त्री पनि लगभग
54 सालमा पार्टी नफुट्या भए त 56 सालमा बहुमतको सरकार बन्थ्यो। 46 सिट त फुटेको पार्टीका कारणले हामीले हारेका हौँ। तपाईँ त त्यो तथ्यतिर फर्कनु न। 56 सालमा बहुमतको सरकार बनेको भए माधव कमरेड हुनुहुन्थ्यो, वामदेव कमरेड बन्नुहुन्थ्यो, केपी कमरेड बन्नुहुन्थ्यो, उहाँको स्वीकार्यता नै अर्कै हुन्थ्यो।
है, त्यहाँ पनि प्रतिस्पर्धा हुन्थ्यो। खैर उहाँको पालो आइसक्थ्यो प्रधानमन्त्री हुने।
उहाँका बारेमा जति प्रश्नहरू छन् नि ती प्रश्नहरू उठ्दैनथे।
तपाईँ यो यसरी चाहिँ गराइदिन सक्नुहुन्छ, भलै तपाईँको त्यसमा ल्यागत पुग्ला नपुग्ला आफ्नो ठाउँमा छ, पार्टीको दृष्टिकोण त स्पष्ट बन्न सक्नु पर्यो नि। उहाँ राष्ट्रिय सभामा गइसके पछाडि पनि प्रधानमन्त्री उहाँलाई बनाउनका लागि पार्टीले अब संविधान संशोधन गर्दैन, यो मामिला फेज आउट भयो बुझ्न सकिन्छ, त्यसरी ढुक्क त्यस्तो हुन सकिन्छ।
जनता कन्भिन्स नभइकन संविधान सभाको बहसहरूको सङ्गति नमिलेका विषयहरू अगाडि बढ्दैनन्। उहाँ गए पनि नगए पनि, राष्ट्रिय सभामा उहाँ गए पनि नगए पनि, संविधान
उहाँ राष्ट्रिय सभामा जानु भएन भने त इमान झल्काउनु भयो भन्लान्, जानुभयो भने फेरि नियतमाथि प्रश्न उठे भयो। त्यसकारण
सभाले 10 वर्ष लामो छलफल गरेका छ। एउटा संविधान सभाले होइन, दुईटा संविधान सभा, त्यसमा त्यति लामो समय खर्च भएको छ, अरबौँ रकम देशको खर्च भएको छ। चन्द्रमामा पुग्ने बाहेक संसारका अनुभवहरू त्यतिखेर संविधान सभाका सदस्यहरूले दुनियाँ भ्रमण गरेर हासिल गर्नुभएको छ र संसारको सर्वोत्कृष्ट संविधान बनाउने गरी गृहकार्य भएको छ। तपाईँलाई के मन लाग्यो, मलाई के मन लाग्यो, मैले के सपना देखेँ, मैले के आकाङ्क्षा राखेँ, मेरो के इच्छा जाग्यो, यस आधारमा संविधानको संरचनाहरू हेरफेर हुन्छन् र हाम्रो नेतृत्वले पनि जनतालाई भन्न सक्नुपर्छ भन्छु म त।
यस्तो मामिलामा प्रधानमन्त्री किन मौन हुनुहुन्छ? उहाँ त एक नम्बर अध्यक्ष हो पार्टीको।
प्रधानमन्त्रीज्यू यसमा मौन बस्नुभयो होइन। प्रधानमन्त्रीज्यू बाहेक कहीँ बैठक बसेर यो एजेन्डा अगाडि बढाउन चाहनुभएका कमरेडहरूले यो निर्णय कार्यान्वयन गर्ने अग्रसरता लिँदाखेरि उहाँले ल ठिक छ नि त गर्नुहोस् निर्णय भन्नुभएको।
ए हेरौँ न त तिमीहरूको चुरीफुरी जाँच्न खोजेको हो त्यो परिणाम,
हेरौँ, चुरीफुरी जाँच परीक्षण जाँच पडताल पनि होइन, निर्णय गर्छौँ भनेर साथीहरूले भन्दाखेरि व्यक्तिगत रूपमा वामदेव गौतम केही नहुनुहोस् भनेर प्रधानमन्त्रीले किन भन्ने? त्यो जरुरी भएन नि। सहयोद्धा हो, दुःख सुखमा काम गरेकै साथी हो।
आफैले प्रस्ताव गरेको राष्ट्रिय सभामा फेरि।
आफैले राष्ट्रिय सभामा जाने भन्दा प्रधानमन्त्रीको ग्यारेन्टी खोज्नुभएको। अब ग्यारेन्टी त प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि प्रधानमन्त्री बन्ने भनेर त नेपाली जनता बाहेक अरूले ग्यारेन्टी गरेर त सम्भव हुन्थेन नि त।
तर यो कचिङ्गल पार्टीमा बस त अरू खालका हुनुपर्थ्यो होला। हुन त तपाईँहरूको केन्द्रीय कमिटीमा पनि चुनाव चाहिँ महँगो भयो, चुनाव यो निर्वाचन पद्धति चाहिँ संशोधन गरौँ कि कानुन र संविधान मार्फत भन्ने सम्मको बहस त्यति बेला छलफल चलेको हो। एजेन्डा ट्विस्ट भएर यो कचिङ्गलतिर किन छिरो?
हामी सङ्क्रमणकालमा छौँ। पार्टी एकीकरणका सबै काम टुङ्गिएका छैनन्। पार्टीले, एकीकृत पार्टीले आकार प्रकार रूप रङ यसको चाहिँ गाढापन अझै त्यो उचाइ त्यो धरातल टेक्ने काम बाँकी छ के। त्यसो भएर यस्ता कुराहरू सङ्क्रमणकालमा उठ्छन्। यो सङ्क्रमणकाल हो। 3 महिनामा गर्ने काम हामीले 2 वर्ष पुग्दा पनि गरिसकेका छैनौँ। अझै 2-3% काम बाँकी छन्। कैयौँ संयन्त्रहरू अल्पत्र छन्। स्थायी कमिटीले 15 दिनभित्र गर्ने भनेर भन्यो, हामीले वक्तव्य जारी गऱ्यौँ। केन्द्रीय कमिटीले 15 दिनभित्र गरिसक्ने भन्यो, आज 23 दिन पुगेको छ। जनताले केन्द्रीय कमिटीका स्थायी कमिटीका निर्णयहरूको समय सीमाको काउन्टडाउन गरिरहेका छन्, कार्यकर्ताले त्यो काउन्टडाउन गरिरहेका छन्, तर भइराखेका छैन। हाम्रो ध्यान त्यतातिर पार्टीलाई व्यवस्थित गर्नेतिर चाहिँ केन्द्रित भइरहेको छैन। यो विडम्बना हो भनेर पार्टी पङ्क्तिले बुझिराखेको छ।
हुन त मेरो पूर्वाग्रह होइन, तथापि कता कता यो संयोग हो भने पनि अब त्यस्तै संयोग परो कोइन्सिडेन्ट। प्रचण्डसँग 35-40 वर्ष सङ्गत गरेकाहरू जो छिन्नभिन्न भएर अरू पार्टीमा पुगेका छन्, उनीहरूको अनुभूतिले के भन्दो रहेछ भने क्षणिक लाभबाट प्रेरित छन् प्रचण्ड, त्यही अनुसारको कार्ड उनले प्रयोग गर्छन् भने औपचारिक रूपमै भनिसकेका छन् मैसँगको कुराकानीमा। यसको मतलब यो हो कि जब कार्यकारी भूमिका प्रचण्डलाई दिइयो त्यस पछाडि पार्टीभित्रको कचिङ्गल चाहिँ यो रूपले आइरहेछ, पश्चाताप लागेको छैन पार्टीभित्र यो कुरा?
होइन,
ठिक ढङ्गले पार्टी नचलेको हो कि अलिक हुडलियो कि त्यो भित्र जस्तो त्यो रिथिङ
पार्टी एकताप्रति पश्चाताप गर्नुपर्ने जरुरी छैन।
होइन, एकताप्रति होइन, कार्यकारी भूमिकाप्रति
कार्यकारी भूमिका पनि सल्लाहले गर्दा सरकार पनि दुईजना अध्यक्ष बीचको सल्लाह परामर्शले गर्ने, त्यसमा मूल नेतृत्व अध्यक्ष कमरेड केपी शर्मा ओलीले सम्हाल्ने, सरकारको ओभरअल नेतृत्व, देशको नेतृत्व। अनि कार्यविभाजन गर्दा अब पार्टी सञ्चालनका निम्ति बैठकहरू गर्ने, पार्टीको ओभरअल काममा चाहिँ सल्लाह गरेर, एक्लै होइन है फेरि त्यो सल्लाह गरेर चाहिँ गर्ने भन्ने कुरा चाहिँ त्यता भएको हो।
होइन, त्यो मैले माने, म त्यो सविस्तारतिर गइनँ,
र त्यसपछि बिग्रियो भन्ने निष्कर्ष मेरो छैन।
तर तथ्यले के भन्छ भने
तपाईँले भनेका कुराहरूका सन्दर्भमा कुन अनुभवी, कुन सङ्गतिले, कुन साथीले को त्यत्रो उहाँसितको लामो सङ्गतको 40-45 वर्षको अनुभवको निष्कर्ष सुनाउनु भयो, अब त्यसमा त म कसरी जानु। तर के हो भन्नुहुन्छ भने तर म तपाईँलाई के भन्छु भने मान्छेका आफ्ना आफ्ना स्वभाव, शैली, छवि बजारमा छन् र म पनि, तपाईँ पनि, हाम्रो नेतृत्व पनि, हरेक सार्वजनिक मान्छे जनताको पब्लिक अडिटमा हामी छौँ।
अहिले पार्टीभित्र देखिएका परिणाममा नि त्यो मैले माने। तपाईँ पार्टीको केन्द्रीय कमिटीको सदस्य पनि, प्रचार विभागको उपप्रमुख पनि भएको नाताले मितिनी किटान गरेर अब 6 गते यता पुस 6 यता पछाडिको प्रचण्डले पाइएको कार्यकारी भूमिकाको विषयलाई हेर्ने हो भने हुन त अदालतले डिक्लेयर गरिदिइसकेको छैन, सभामुखको विषय पनि निर्विवाद रहन सकेन। अहिले वामदेवको विषय, त्यस पछाडि भएको पार्टीभित्र बढेको गुट उपगुट, कस्ता निर्णयहरू कसरी अगाडि गइरहेका छन् र त्यसले पार्टीको दूरगामी जीवनमा पार्न सक्ने असरका बारेमा टिका टिप्पणी भएको, समीक्षा भएको, त्यो तहमा पार्टीलाई राम्रो बनाउने मामिलामा ए बाबा मैले कसैलाई खुल्याउने मामिलामा यो प्रश्न सोधेको छैन, त्यो रिथिङ भएको जस्तो लाग्दैन मात्रै मेरो प्रश्न यो हो।
म चाहिँ के भन्छु भने 31 वर्षदेखि एउटा धाराको अध्यक्ष भएर आएको अनुभवी नेता हो उहाँ। 2035 सालदेखि 2076 सालसम्म आइपुग्दा उहाँ नेकपा मसाल, मोटो मसालको महामन्त्री हुनुभयो।
कतिपटक महाधिवेशन भयो पनि हो।
त्यसलाई एकता गर्नुभयो रूपलाल विश्वकर्मा, निर्मल लामा, बाबुराम भट्टराईहरूसँग, नेकपा एकता केन्द्रको नारायण काजी श्रेष्ठहरूसँग एकता गरेर नेकपा एकता केन्द्रको महासचिव हुनुभयो। विभाजन हुनुभयो, नेकपा माओवादीको महामन्त्री हुनुभयो, पछि अध्यक्ष हुनुभयो। नेकपा माओवादीमा फेरि नारायण काजी श्रेष्ठहरूलाई मिसाउनु भयो, एकीकृत नेकपा माओवादी बनाउनु भयो, फेरि फुट्नुभयो, बादल हुनुभयो, के अरे वैद्य बादल विप्लव हुनुभयो। त्यहाँबाट पनि वैद्य बादल एकातिर विप्लव अर्कोतिर हुनुभयो। पछि फेरि बादल समूहसँग उहाँको एकता भयो, नेकपा माओवादी केन्द्र हुनुभयो। उहाँको जीवन उहाँले आफै पनि सार्वजनिक रूपमा भन्नुभएको विषय छ, धेरै उतार चढावयुक्त, सङ्घर्षमय, लामो अनुभवमा आधारित, अलिक क्रमभङ्ग रुचाउने, परिवर्तन चाहने यो छ भन्ने हामीले पनि बुझेको त्यही हो। र तपाईँलाई म भन्न चाहन्छु, 75 साल 74 साल फागुन के अरे असोज 17 गते जुन वाम गठबन्धन भयो, त्योभन्दा अगाडि हाल दुवै पार्टीका दुवैजना अध्यक्षहरू दुईटा शिविरमा बसेर एकअर्काप्रति फायरिङ गरिरहेको अवस्था, निषेधको सम्बन्धबाट गुज्रनु भएको थियो र दुनियाँ आश्चर्यचकित हुने गरी त्यो वाम गठबन्धन भएको थियो। र पछि पार्टी के अरे चुनावमा जाँदा जनताले त्यसलाई रुचाए, पार्टी एकीकरण भयो र यहाँसम्म अगाडि बढेको छ। र यो पार्टी एकीकरण बिगार्नका लागि गरिएको थियो भन्ने होइन।
मेरो त त्यो प्रश्नै होइन। उहाँ कार्यकारी भए पछाडि भएका निर्णयमा जुन किसिमको राजनीति तरङ्गित भएको छ पार्टी,
अब कार्यकारीको हकमा भूपालजी के हो भन्नुहुन्छ भने नेपाल कम्युनिस्ट पार्टीले जुन एकताका सन्दर्भमा दुईटा अध्यक्षको व्यवस्था गर्यो, संसारको कम्युनिस्ट आन्दोलनमा कोही नदेखिने बिरलैकोटिको यो चाहिँ अभ्यास थियो।
त्यो पछाडिका आउटकमहरू भन्ने मात्रै। फेरि म त त्यो कहाँ असोज 17तिर गएकै छैन,
यो सुन्नु न, यो अभ्यास थियो। त्यतिखेरै पनि उहाँ कार्यकारी नै हुनुहुन्थ्यो, दुईजना अध्यक्षहरू नै कार्यकारी हो, अहिले पनि हो होइन।
मैले होइन भनेको त छैन।
अनि उहाँले चाहिँ पछि पार्टीको मूलभूत बैठकहरूमा नेतृत्व गर्ने भनेर कार्यविभाजन सरकार एकजना अध्यक्षले, पार्टी अर्को अध्यक्षले अलि बढी चाहिँ समय दिने भनेर भइसकेपछि एउटा अन्तर्वार्ता सार्वजनिक भएको थियो।
हो हो
मैले चाहिँ कार्यकारी अध्यक्षको फिलिङ गरेँ भनेर भन्नुभएको थियो र सार्वजनिक रूपमा चाहिँ मान्छेहरूले कसरी टिप्पणी गर्थे भने फिलिङ कार्यकारीको रूपमा पुष्पकमल दाहाल प्रचण्ड कमरेडले त्यो अनुभूति गर्नुभयो भनेर भन्थे। त्यसपछिका सबै निर्णयहरू कहाँ कस्ता बैठकहरू भए, कहाँ कस्ता छलफल भए, त्यही बिचमा आइपुग्दा थायी कमिटीको बैठक भयो, राम्रो भयो, केन्द्रीय कमिटीको बैठक भयो, राम्रो भयो, संस्थागत रूपमा चाहिँ यी दुईटा राम्रा काम भए।
हो, यही त सोधे बाहेक
कतिपय राम्रा निर्णयहरू पार्टी एकतासँग सम्बन्धित निर्णयहरू टुङ्ग्याउन बाँकी निर्णयहरू पनि टुङ्गे, राम्रो भयो। तर महाधिवेशनमा कहिल्यै छलफल नभएका, भर्खरै भएको केन्द्रीय कमिटीमा छलफलै नभएका, संविधान सभामा छलफलै नभएका, नेताहरूको दिमागमै पनि नभएका, जनताले नरुचाएका एजेन्डाहरूमा चाहिँ कार्यरत प्रधानमन्त्री, बहालवाला प्रधानमन्त्री, पार्टी अध्यक्ष, एक नम्बर अध्यक्षलाई पनि थाहा नहुने गरी बैठकहरू गर्ने, त्यस ढङ्गका एजेन्डा अघि सार्ने यी कामहरू किन भएका छन् भनेर अरूले पनि मसँग प्रश्न गर्नुहुन्छ।
हो।
मैले चाहिँ यसबारेमा छलफल गर्न पाएको छैन।
हो, यो समीक्षाको विषय हो होइन मात्रै मेरो त प्रश्न
यो समीक्षा छलफलको विषय हो, यसले पार्टीलाई अगाडि बढाउँछ कि बढाउन्न, यो चाहिँ छलफलको विषय हो।
हो। भनेपछि कता कता नियत लुकेको देखियो।
नियततिर म जान्न, राम्रो गर्छु भन्दा भन्दै पनि कहिलेकाहीँ भरि गाग्री बोकेर हिँड्दा छचल्किन्छ के, कहिलेकाहीँ आधा गाग्री त छचल्किन्छ नै, भरि गाग्री पनि ढोकामा बोकेर हामी उकालो ओह्रालो झर्दा छचल्किन्छ के, पानी चुहेर पनि छचल्किन्छ। त्यस्तो नहोस् भन्ने कुरा हो।
ओके, अब अन्तिम प्रश्न, मसँग समय नै सकिएकोले कृपया अपेक्षा 30 सेकेन्डकै जवाफ भए झनै राम्रो। सरकारकै कुरा गर्न पाइएन, पार्टीमै हामी बढ्ता व्यतीत भयौँ। प्रधानमन्त्रीको केक प्रकरणले पनि एक खालको तरङ्ग ल्याइदियो, यसका प्रति तपाईँको टिप्पणी के छ?
यहाँ मानिसहरू कम्युनिस्टले केक खान हुन्न थियो, केक काट्न हुन्थेन भन्ने ढङ्गले तर्क बहस कुतर्क गरेको पनि मैले देखेँ। संसारभरि पुटिनले, मोदीले, त्यसपछि सी जिनपिङको चिनमा, अस्ट्रेलियामा बाराक ओबामाले सबैले गरेको एउटा स्ट्यान्डर्ड व्यवहार प्रधानमन्त्रीज्यूले गर्नुभएको। केक काटेको भए नकाटेको भए के हुन्थ्यो भनेर अर्को ढङ्गले बहस गर्न सकिएला, तर के हो भने उहाँले चाहिँ आफूले गरेको होइन नि त, शुभेच्छुकहरूले बर्थडे सेलिब्रेसन, बर्थडे विसका रूपमा अपनाएका तौर तरिकालाई उहाँले अस्वीकार नगर्नुभएको, त्यसलाई साथ दिनुभएको।
हवस्
मानव उर्दी जारी गरेर उहाँले चाहिँ एकदम राजसी ठाँटले बर्थडे मनाउनु भयो भन्ने ढङ्गको जुन दुष्प्रचार गरिएको छ यो वाहियात हो।
हवस्, समय दिनुभयो तपाईँलाई धन्यवाद।
धन्यवाद। धन्यवाद।
र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सकियो। आज हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रचार विभागको उपप्रमुख प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापासँग मूलत नेपाल कम्युनिस्ट पार्टीभित्रको आन्तरिक कचिङ्गल, पछिल्लो समय वामदेव प्रकरण भनेर पनि यसलाई प्रचारित गरियो, यो विषयमा अलिक बढी केन्द्रित रहेर संवाद गऱ्यौँ। अर्को अङ्कमा अर्को विषयको वस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।